Good morning. अहिले चाहिँ 8 बजेछ अनि म चाहिँ भर्खर चिया खाँदैछु। कपडा सपडा धोएको क्या आज, ड्रेसहरू, नानी बाबुको ड्रेसहरू धोएको। अनि आज चाहिँ यत्तिको घाम लाग्यो बिहान बिहान, दिउँसो नि घाम लाग्छ होला भन्ने आश गरेको छु। आज नानीहरूलाई नुहाइदिने भनेको, स्यारन त माइत गयो, दिदीलाई नुहाइरहेछ है भनेको के अरे, बाबुलाई नुहाइदिने हो। घाम लाग्यो भने त ठिक छ, घाम लागेन भने त फेरि बर्बाद। अनि मैले चिया खाँदैछु। अनि एकछिन उता काम गर्न जानु पर्ला भनेको, त्यहाँ चाहिँ एकजना आन्टी बित्नु भएको र छिमेकी आन्टी बित्नु भएको आज 13 दिन भयो। अनि उम्किनको लागि आज त्यहाँ उम्किन खै के के गर्नुपर्छ थाहा छैन, तर सबै जम्मा हुन्छ नि आज चाहिँ उम्किने बेलामा चाहिँ। अनि हिजो मम्मीहरू गएर काटकुट यताउति गरेर आउनुभएको, भर्खर चहल पहल हुँदैछ। अब म चाहिँ त्यहाँ गएर पकाइ पुकैमा सघाइ गर्नु सघाउने होला। मलाई यस्ता यस्तीमा जान कस्तो अप्ठ्यारो लाग्छ क्या, के भन्ने उहाँ गएर, खै कस्तो कस्तो खालको उस हुन्छ क्या, अनि जानै मन लाग्दैन। अनि अहिलेसम्म गएको नै थिएन। मम्मीहरू त गइरहनु भएको थियो क्या, कामसाम गरिदिने गरिदिने गर्नुभएको थियो। अनि भाइ पनि बेलुका राति कुर्न जाने उस गर्ने गर्नुभएको थियो। अनि त्यही भएर मलाई फेरि कस्तो अप्ठ्यारो लाग्छ क्या जान नि, खै के भन्ने के भन्ने कि त्यहाँ गएर। अनि त्यही भएर खासै म यस्ता यस्तीमा हिँड्ने थिएन। अनि आज चाहिँ मम्मीले त्यहाँ पकाइ पुकैमा सहयोग गर्न भन्नुभएको छ, अनि जानु पर्ला भनेको के अरे। कस्तो अप्ठ्यारो लाग्छ मलाई त्यस्ता त्यस्तोमा हिँड्न। कस्तो हाँस्दा हाँस्दै सबैसँग बात गर्दा गर्दै आन्टीलाई के भयो के भयो क्या, कस्तो रमाइलो खालको हुनुहुन्थ्यो, एकदम रमाइलो खालको क्या, एकदम सबैलाई हँसाउने, कस्तो उसै त्यस्तो उस खालको हुनुहुन्थ्यो के अरे। एक्कासी के भयो के भयो आन्टीलाई, कति 20-25 दिनै हो क्या आइसियुमा राख्नुभयो। यस्तो खुट्टामा नसामा रगत खेल्न नपाएर जमेर त्यो चाहिँ अपरेसन गरेको थियो। फेरि फोक्सोमा के भएको भन्नुभएको थियो क्या, अनि त्यही भएको भएर आइसियुमा राख्नुभएको थियो क्या अरे। अनि निको हुँदैछ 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 भन्दा भन्दै त एक्कासी त्यस्तो भयो। एकदम हँसिलो खालको हुनुहुन्थ्यो क्या आन्टी, एकदम सबैलाई हँसाउने, एकदम तोलै हँसाउनुहुन्थ्यो क्या त्यो आन्टीले, बोली पछि एकदम हँसाउने खालको क्या, त्यस्तो खालको हुनुहुन्थ्यो। अब दैवले अब चाहेनन्, रुचाएनन् यहाँ राख्न, एकदम आफूसँगै लग्न रुचाए। आन्टीको स्वर्गमा बास होस्। अब मलाई त केही पनि भन्न आउन्न यस्ता यस्ती यसको बारेमा। त्यही हो, अब आन्टीको आत्माले शान्ति पाओस्, त्यही हो। यो टाउकोमा मान्छेलाई जस्तो गरे नि सुख नहुने क्या, टाउको नबानम भने आँखा पोल्ने, टाउको दुख्ने हुन्छ। अनि टाउकोमा बानम टोपी लाम भने टाउको चिलाएर निधारै चिलाएर हो नि त बाबु। अँ अरे हजुर, बाबुले नि हिजो त हा म त यो बुनेको टोपी त लाउन्न, टाउको चिलायो अरे। रम्स लिन आइज त भाइलाई, त्यहाँ त सैजन गर्दा लिन आइज त भनेको। म अब त्यहाँ काममा बस्नु पर्यो। जब बाबु दाइ आउँछ त्यहाँ रोडमा, बाई। होइन? अँ अँ ल ल ल। बाबुलाई चाहिँ माइत छोडिदिएको क्या म। बाई। काम गर्नु उछारेर हुन्छ भनेर। अहिले चाहिँ हाम्रो कामहरू सुरु भइसकेको छ। यहाँ दिदीले र आन्टीले भाङ्गो पिस्दै हुनुहुन्छ। अनि मिक्सरमा स्वाद पारिदिने भनेको के अरे, आन्टीहरूलाई फेरि स्वाद हुन्न भनेर सिलौटोमा पिस्दै हुनुहुन्छ। अनि उतातिर फेरि हामीले सबैजना मिलेर पेलपाल पुरी बनाउने रे, अनि पुरीलाई पेल्दै हुनुहुन्छ। यति धेरै हुनुहुन्छ काम गर्न आन्टीहरू, छिमेकीहरू सहयोग गर्न आउनुभएको। यता अङ्कलहरूले चाहिँ पापड फुलाउने अनि पुरी फुलाउने गर्ने काम गर्नुभएको छ। हामीले चाहिँ यहाँ अचारको लागि गराउँदै थियौँ तिनजना मिलेर। अनि त्यसपछि यहाँ फेरि खानाहरू खाने सुरुवात भइसकेको छ। भजन गिराउँदै हुनुहुन्छ त्यहाँ।
कस्तो मजाले तल्केर बसेको छ हिमालय यहाँ, तर देखिँदै नदेखिने क्या राम्रोसँग क्यामेरामा त। कस्तो मजाको देखियो यहाँ। मिउले आफैले happy birthday to you. Video, video. Mu, मलाई खुवाइदेऊ त ल, मलाई काटेर खुवाइदेऊ केक। ल्याऊ आ। यो त बहिनीको केक। आ, आ।
कसको बर्थडे हो र?
बर्थडे होइन कि, केक खाएको बहिनीले कस्तो हानेको। हेर्नु त खुसी भएर। एक्लै। ल, भनिदेऊ क्या तिमीहरूले ह्याप्पी बर्थडे टु you भनिदेऊ।
Happy birthday to you. Happy birthday to you.
हजुर, हजुरले खानुहुन्छ? अनि खान्छु मैले, आ। ए, यहाँ दादाले नि खाने रे। कति खुसी भएको।
Happy birthday to me. Happy birthday to me. Happy birthday, happy birthday, happy birthday to me.
फागुनमा हो, अहिले त्यहाँ केक देखेर के ह्याप्पी बर्थडे भनेको भने। अहिले चाहिँ ठ्याक्कै 6 बजे छ, अनि भर्खर म पनि आएँ उताबाट काम गरेर। अनि त्यसपछि खासै भिडियो बनाएन, अब त्यस्तो दुःखको बेलामा पनि के भिडियो बनाएर गर्ने भनेर, अनि अलिअलि त झलक झुलुक त खिचेँ, त्यही हो। अब आजको दिन उतै बित्यो। अनि अब चाहिँ म खाना बनाउन आएको, मम्मी र म केटाकेटी मात्रै छौँ, भाइ उता साथीहरूसँग जानुभयो। अब चाहिँ मेरो भ्लगलाई यहीँ इन्ड गर्छु। फेरि भोलिको भ्लगमा भेटौँला। नयाँ साथीले हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूले हेर्नु पाउनुहुनेछ अरे क्या। मन परेमा लाइक पनि गरिदिनु होला, टुच्च लाएर। अनि त्यसपछि त्यति भन्दै अब चाहिँ बिदा माग्छु। फेरि भोलि भेटौँला। Bye bye, take care.